नमस्कार, हजुरहरूलाई जेठ 5 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। ललितपुर मेयर्स कपको उपाधिमा एपीएफको ह्याट्रिक, सुदूरपश्चिम 2 रनले पराजित। एपीएफले ललितपुर मेयर्स वुमेन्स T20 कपको उपाधिमा ह्याट्रिक गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम विरुद्ध 2 रनको रोमाञ्चक जित निकाल्दै एपीएफले उपाधिमा ह्याट्रिक गरेको हो। यसअघिका 2 संस्करणको उपाधि एपीएफले जितेको थियो। संघको हावादारी बजेटले बिग्रिँदैछ प्रदेश र स्थानीय सरकारको हिसाब किताब। संघीय सरकारको विनियोजन दक्षता कमीले हावादारी बजेट बन्दा त्यसको असर स्थानीय र प्रदेश सरकारको हिसाब किताबमा देखिने थालेको छ। यो वर्ष सरकारले वित्तीय समानीकरण अनुदान बापत रकम हस्तान्तरणको 25% हिस्सा रोकेको छ। अर्कोतर्फ उठ्नै नसक्ने आकारमा राजस्व अनुमान गर्दा त्यसको असर 753 स्थानीय सरकार र 7 प्रदेशमा समेत देखिएको छ। भारतबाट सस्तोमा भेली ल्याएर गुल्मेली गुड भन्दै बिक्री। गुल्मेली खुदोबाट बनेको गुडले बजार पाइरहेको बेला यहाँका केही व्यापारीले भारतबाट भेली ल्याएर कमसल किसिमको गुड उत्पादन गरी बिक्री गर्न थालेको फेला परेको छ। छत्रकोट गाउँपालिका 4 अगाहामा दर्जनभन्दा बढी व्यापारीले भारतबाट कम गुणस्तरको भेली ल्याएर गुड बनाई आकर्षक प्याकेजिङ गरी बिक्री गरिरहेको फेला परेको हो। कोशीमा मन्त्रीमण्डल विस्तार, 5 मन्त्री र 2 राज्य मन्त्री थपिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। मुख्यमन्त्री कार्कीले शुक्रबार नेकपा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्री तथा नेकपा माओवादी केन्द्रका 2 मन्त्री र 1 राज्य मन्त्रीलाई समावेश गरेर मन्त्रीमण्डल विस्तार गरेका हुन्। संसदमा कांग्रेसले असभ्य व्यवहार देखायो ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कांग्रेसले असभ्य व्यवहार गरेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकबारे शुक्रबार अध्यक्ष ओलीले कांग्रेसले उत्ताउलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेकोमा रोमा आएको बताएका हुन्। पार्टी छोडेकालाई फर्केर आउन उपेन्द्र यादवको आग्रह। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले छोडेर गएकाहरूलाई आफ्नो पार्टीमा फर्कन आग्रह गरेका छन्। शुक्रबार आह्वान पत्र जारी गर्दै यादवले सबैलाई मूल धारको पार्टीमा फर्कन आग्रह गरेका हुन्। 10 महिनामा 5000 भन्दा बढी डढेलो। करिब 10 महिनाका अवधिमा 5130वटा डढेलो सम्बन्धी घटना आएको छ। वन तथा भूमि संरक्षण विभागको तथ्याङ्क अनुसार गत वैशाख महिनामा मात्र 3270वटा डढेलोको घटना भएको हो। चालु आर्थिक वर्ष 2080-81 को सामान्यताको तथ्याङ्क विश्लेषण गर्दा सबैभन्दा बढी यस वर्ष वैशाखमा डढेलोको घटना आएका हुन्। रूपन्देहीमा 69,000 भन्दा धेरै बालबालिकालाई पोलियो विरुद्धको खोप लगाइँदै। रूपन्देहीका 69,000 भन्दा धेरै बालबालिकालाई जेठको दोस्रो सातादेखि पोलियो विरुद्धको आईपीभी खोप लगाउने तयारी गरिएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीले शुक्रबार भैरवामा पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम गर्दै 2073 देखि 2075 सालसम्म नियमित पोलियो खोप लगाउन छुटेका 69,763 जना बालबालिकालाई खोप दिने तयारी भइरहेको जानकारी दिएको छ। कोशी प्रदेशमा 5 मन्त्री र 2 राज्य मन्त्री थपिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तार गरेर 10 सदस्य बनाएका छन्। 27 वैशाखमा मुख्यमन्त्री बनेका कार्की नेतृत्वको सरकारमा 2 जना बिना विभागीय मन्त्री थिए। शुक्रबार 5 मन्त्री र 2 राज्य मन्त्री थपेर कार्य विभाजन समेत गरिएको छ। शुक्रबार एमालेबाट एकराज कार्की, पाँचकर्ण राई र लीलावज अधिकारी मन्त्री नियुक्त भएका हुन्। बागमतीमा 5वटै दलले समिति सभापति टुङ्ग्याए, 4 जनाको उम्मेदवारी। बागमती प्रदेशको 6वटा संसदीय समितिका लागि प्रमुख 5 राजनैतिक दलले सभापति टुङ्ग्याएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपाले समिति सभापति टुङ्ग्याएका हुन्। जसमध्ये नेपाली कांग्रेसका 2 जना, माओवादी केन्द्र र राप्रपाबाट एक एक जना उम्मेदवारी टुङ्ग्याएका हुन्। सत्ताबाट बाहिरिएपछि कांग्रेसमा छटपटाहट देखियो महासचिव पोखरेल।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता समीकरण परिवर्तन भएपछि नेपाली कांग्रेसमा छटपटाहट देखिएको बताएका छन्। एमाले बाँकेको नवौं जिल्ला अधिवेशनलाई शुक्रबार नेपालगञ्जमा सम्बोधन गर्दै महासचिव पोखरेलले कांग्रेसले सरकारलाई 3 महिना पनि काम गर्न नदिएर सत्ताका लागि छटपटाहट देखाएको बताए। द्रुत मार्ग सडक आयोजना अन्तर्गत लेन डाँडा सुरुङ मार्गको ब्रेक थ्रु। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाका अन्तर्गत लेन डाँडा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। प्याकेज नम्बर 2 मा रहेको मकवानपुरको बकैया गढी गाउँपालिकामा निर्माणाधीन लेन डाँडा सुरुङ मार्गको जोडी सुरुङ मध्ये शुक्रबार काठमाडौँबाट निजगढतर्फ जाने सुरुङ मार्गको ब्रेक थ्रु भएको हो। अर्कोतर्फको सुरुङ मार्गको छिट्टै ब्रेक थ्रु हुन नेपाली सेनाले जनाएको छ। विद्युतीय सवारी साधनको प्रयोग बढाउन आवश्यक। सरोकारवालाहरूले समृद्ध पर्यटनका लागि विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिएका छन्। नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा स्पार्क कार्डद्वारा शुक्रबार यहाँ आयोजित Green Mobility for Tourism Prosperity विषयक अन्तर्क्रियामा सहभागीहरूले दिगो र पर्यटन मैत्री वातावरण निर्माणका लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्नेमा जोड दिएका हुन्। पिस कोर रेस्पोन्स स्वयंसेवकको पहिलो समूहद्वारा शपथ ग्रहण। नेपालमा सेवा थाल्नु अघि 10 जना अमेरिकी पिस कोर स्वयंसेवकको शपथ ग्रहण गरेका छन्। शुक्रबार आयोजित समारोहमा पिस कोरका उपनिर्देशक डेभिड ई हाइट, अमेरिकी राजदूत डिन आर थम्सन र पिस कोरका नेपाल निर्देशक ट्रोई क्रफर्डले शपथ दिलाए। नेपालमा सेवा गर्ने यो अहिलेसम्मको पहिलो रेस्पोन्स स्वयंसेवक समूह रहेको दूतावासले जनाएको छ। राष्ट्र खेल संघ सबलीकरण कार्यक्रम सुरु। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा राष्ट्र खेल संघ सबलीकरण कार्यक्रम काभ्रेको धुलीखेलमा शुक्रबार सुरु भएको छ। राष्ट्र खेल संघहरू सक्रिय बनाउन र खेलकुदको विविध पक्षको बारेमा जानकारी गराउने उद्देश्यले खेल संघ सबलीकरण कार्यक्रम आयोजना गरिएको हो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।